प्रभु येशू ख्रीष्टको रगतमा अथवा बलिमा विश्वास गरेर उद्धार अनि मुक्ति पाउनुभएका सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। तपाईहरूको माझमा एउटा पद पढ्न गइरहेको छु आजको दिन। फिलेमोनको पुस्तक 1 अध्यायको 6 पद। ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा तिम्रो विश्वासको संगति चाहिँ प्रभावकारी होस्। प्रिय मित्रहरू, तपाईँ र मेरो है ख्रीष्टमा भएको हरेक असल कुराको ज्ञानद्वारा तपाईँ र मेरो विश्वासको संगति चाहिँ प्रभावकारी हुनुपर्छ। तपाईँ र मैले प्रभु येशू मसीहलाई विश्वास गरेका छौँ, त्यो संगति चाहिँ प्रभावकारी हुनुपर्छ। जब तपाईँ र मेरो भेट हुन्छ, कामको सिलसिलामा होस् या यात्राको सिलसिलामा होस् या त मण्डली कामको सिलसिलामा होस् या कैदी जीवनको अवस्थामा होस् या प्रवासी जीवनको अवस्थामा होस्, जहाँसुकै हुन्छ तपाईँ र मेरो परिचय, तपाईँ र मेरो सङ्गति चाहिँ प्रभावकारी हुनुपर्छ। तपाईँ र म सामाजिक सञ्जालमा हौँ, परिचित भएर हौँ, तपाईँ र मेरो बातचित होस्, त्यो पनि प्रभावकारी हुनुपर्छ परमेश्वरको महिमाको निम्ति। ख्रीष्टमा हरेक असल कुराको निम्ति तपाईँ र मेरो म चाहिँ प्रभावकारी हुनुपर्छ। यहाँ एकजना बुढो मान्छेले पत्र लेख्नुहुन्छ, उहाँको भेटघाट, उहाँको अवस्थामा तपाईँ र मैले पढौँ। 8 पदलाई हामी पढौँ, फिलेमोनको 1:8लाई। यसकारण जुन कुरा उचित छ त्यसको विषयमा तिमीलाई आज्ञा दिन ख्रीष्टमा मलाई बडो हिम्मत हुन्छ। है, आज तपाईँ र मेरो, तपाईँले र मैले है, या तपाईँले मलाई मेरो विषयमा या मैले तपाईँको विषयमा है प्रभुको कामको निम्ति आज्ञा गर्नु, अरू कसैलाई तेस्रो व्यक्तिलाई आज्ञा गर्नु चाहिँ तपाईँ र ममा हिम्मत हुनुपर्छ। त्यो जुन हिम्मत खाउने तपाईँ र मेरो सङ्गति हुनुपर्छ। म पावल एउटा बुढो मान्छे भएर अहिले चाहिँ येशू ख्रीष्टको कैदी पनि भइकन म प्रेमको कारणले बरु तिमीलाई बिन्ती गर्दछु। एउटा कैदी जीवन, पावलले चाहिँ एउटा ख्रीष्टमा भइकन एउटा कैदी जीवन जिएको थियो है। उसले शारीरिक रूपमा पनि कैदी थियो, आत्मिक रूपमा पनि उसले कैदी, किनभने ख्रीष्टको कामको निम्ति एउटा कैदी थियो भने अब संसारिक रूपमा चाहिँ ख्रीष्टको काम गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ पावललाई चाहिँ भेरी भेरी जेलमा लगाइएको थियो है। त्यस अवस्थाको एउटा व्यक्तिलाई उसले भेट्छ, पावल र ती मानिसको भेट हुन्छ। म तिमीलाई मेरो छोरा ओनेसिमसको लागि बिन्ती गर्छु, जसलाई मैले मेरो बन्धनमा जन्माएको अथवा कैदी जीवनमा अथवा जेल परेको अवस्थामा चाहिँ उसले पावलद्वारा चाहिँ सुसमाचार सुनाइयो, अनि पावलद्वारा चाहिँ अनि ती कुरा विश्वास गरे, अनि सुने, अनि एकअर्कामा बातचित गरे, जेलमा सँगै बसे। अनि जब जेलबाट चाहिँ ओनेसिमस निस्केर फिलेमोन कहाँ जाँदैछ है, त्यो जाने बेलामा फिलेमोनलाई पत्र लेख्छ। ओनेसिमस जहाँ गएपछि अब उसको बारेमा पत्र लेख्छ, जो एक समय तिम्रो निम्ति काम नलाग्दो थियो, अब त तिम्रो निम्ति साथै मेरा निम्ति काम लाग्दो भएको छ। ओनेसिमस चाहिँ पहिले काम नलाग्ने थियो, मण्डलीको निम्ति पनि काम नलाग्ने थियो, परिवारको निम्ति पनि काम नलाग्ने थियो, परमेश्वरको महिमाको निम्ति पनि, ख्रीष्टको दुःख उठाउनु काम गर्नको निम्ति काम नलाग्ने थियो। तर जब सङ्गति भए, पावलसँग सङ्गति गरे, पावलसँग भेटघाट गरे, अनि बातचित गरे, अनि कैदी जेलमा सँगसँगै कारागारमा सँगै बिताए, अनि तब चाहिँ त्यो दुईजनाको भेटघाट, दुईजनाको कार्यकलाप, बातचित चाहिँ एउटा एकदमै प्रभुमा चाहिँ हिम्मतको साथ पावलले भन्न सक्ने भए, यो चाहिँ कामको भाँडा हो है। अनि फिलेमोनलाई भन्छ, यो चाहिँ तिम्रो लागि पनि कामको भाँडा छ र मेरो निम्ति पनि कामको भाँडा छ, अर्थात् ख्रीष्टको निम्ति पनि ऊ कामको भाँडा छ। तर र प्रिय मित्रहरू, तपाईँ र मैले यो सङ्गति गरेका छौँ, यो पारिवारिक सङ्गतिमा होस् या तपाईँ र मैले माण्डलिक सङ्गतिमा होस्, जुनसुकै ठाउँमा सङ्गति गरेका छौँ, यो सामाजिक सञ्जालको माध्यमबाट होस् सङ्गति गरेका छौँ, तर तपाईँ र मैले आज यो जान्नुपर्छ। अनि तपाईँ र मैले कहीँ पनि कसै जाँदाखेरि तपाईँ र मैले बताउनु सक्नुपर्छ यो चाहिँ कामको भाँडा हुनु हो भनेर। र तपाईँ र म पनि कहीँ जाँदाखेरि तपाईँ र मलाई कसैले बताउनु सकोस्, यो मान्छे चाहिँ कामको भाँडा, मैले तपाईँहरूलाई बताउनु सक्नुपर्छ यो मान्छे चाहिँ कामको भाँडा हो, प्रभुको काम गर्नु सक्छ, प्रभुमा दुःख उठाउनु सक्छ, यो भाइ आज्ञाकारी छ, यो बहिनी आज्ञाकारी छ, यो बहिनीले यति दुःख उठाउँछ, यो दिदीले यति दुःख उठाउनुहुन्छ, ल है मण्डलीमा चाहिँ यो भाइको काम छ, यो दिदीलाई चाहिँ काम लाग्नेछ, तपाईँ र मेरो आशिषको कारण बन्नेछ भनेर तपाईँ र मैले भन्न सकौँ है। र तपाईँ र मैले आज यो सङ्गति गरिरहेको छौँ, यो है हामीले सामाजिक सञ्जालमा यो सङ्गतिले चाहिँ तपाईँ र मेरो सङ्गति चाहिँ प्रभावकारी हुनुपर्छ। यही पढौँ है। ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा तिम्रो विश्वासको सङ्गति चाहिँ प्रभावकारी होस्। हजुर, तपाईँ र मेरो यो सङ्गति, यो बातचित चाहिँ प्रभुको समीपमा र हाम्रो मण्डलीको समीपमा प्रभावकारी हुन सकेका होस्। हुन्छ, जय मसीह,